नमस्कार साथीहरू, हामीले यस च्यानलमा धेरै आयोजनाहरूको चर्चा गर्यौं। धेरैले हामीलाई मध्यपहाडी लोकमार्गको बारेमा चर्चा गर्न भन्नुभएको थियो, त्यसैले आजको यस भिडियोमा मध्यपहाडी लोकमार्गको चर्चा गरौँ। साथीहरू, भिडियो सुरु गर्नु अघि तपाईहरुलाई अन्तरिक्षमा रुचि लाग्छ भने स्पेस एडिक्टेड नामक च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। च्यानलको लिंक कमेन्टमा र डिस्क्रिप्सनमा हुनेछ। साथीहरू, मध्यपहाडी राजमार्ग नेपालको सबैभन्दा महत्त्वपूर्ण निर्माणाधीन आयोजना हो। महेन्द्र राजमार्ग र हुलाकी लोकमार्गले तराईको जिल्लालाई जोडेसरी यस आयोजनाले पूर्वदेखि पश्चिमसम्म फैलिएको पहाडी जिल्लाहरूलाई जोड्नेछ। मध्यपहाडी राजमार्गको आधिकारिक नाम भने पुष्पलाल लोकमार्ग हो र तपाईहरुलाई पुष्पलाल को हुन् भनेर थाहा छैन भने पुष्पलाल श्रेष्ठलाई नेपालमा साम्यवादको पिता भनेर चिनिन्छ। मध्यपहाडी लोकमार्ग नेपालमा हाल निर्माणाधीन राजमार्ग हो। मुलुकको पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग र हुलाकी राजमार्ग पछिको यो तेस्रो राजमार्ग हो। निर्माण भइसकेपछि यसको लम्बाइ 1776 किलोमिटर हुनेछ। यो राजमार्ग पाँचथर जिल्लाको पूर्वी भेगमा पर्ने चियो भन्ज्याङबाट सुरु भई बैतडी जिल्लाको झुलाघाट भएर टुङ्गिन्छ। चिया भन्ज्याङदेखि झुलाघाटसम्म पुग्दा यो राजमार्गले पहाडका 39 जिल्लामध्ये 24 जिल्ला पार गर्छ। ती 24 जिल्लामा पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, रुकुम, जाजरकोट, दैलेख, आछाम, डोटी, डडेलधुरा र बैतडी पर्छन्। ती जिल्लामध्ये पनि यो राजमार्गले 19 जिल्लाका सदरमुकाम छिचोलेर वा छोएर जान्छ। गाउँ मात्र नभएर यसले नेपालका धेरै सहरसँग पनि सम्पर्क राखेर अगाडि बढ्छ। यो बाटोले काबेली, तमोर, अरुण, सुनकोशी, तामाकोशी, दुधकोशी, सेती, कालीगण्डकी, माथिल्लो कर्णाली, बुढी गण्डकी र पश्चिम सेती लगायतका आयोजनालाई पनि जोड्नेछ। पहिलो पटक यो राजमार्गको ट्र्याक खुल्दा विस्फोटक पदार्थ प्रयोग नगरी वातावरण मैत्री शैली अपनाइएको थियो। राजमार्गलाई चियो भन्ज्याङदेखि गणेश चोक, गणेश चोकदेखि जोरसाल, जोरसालदेखि तमोर, तमोरदेखि सङ्क्रान्ति, सङ्क्रान्तिदेखि म्याङलुङ, म्याङलुङदेखि बसन्तपुर, बसन्तपुरदेखि हिले, हिलेदेखि लेगुवाघाट, लेगुवाघाटदेखि भोजपुर, भोजपुरदेखि दिक्तेल, दिक्तेलदेखि घुर्मी, घुर्मीदेखि खुर्कोट, खुर्कोटदेखि नेपालथोक, नेपालथोकदेखि धुलीखेल, धुलीखेलदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि बागलुङ, बागलुङदेखि बुर्तिबाङ, बुर्तिबाङदेखि मुसिकोट, मुसिकोटदेखि रुकुमकोट, रुकुमकोटदेखि चौरजहारी, चौरजहारीदेखि दैलेख, दैलेखदेखि दुल्लु, दुल्लुदेखि लैनचौर, लैनचौरदेखि सतला, सतलादेखि सैलुजा, सैलुजादेखि बेलखेत, बेलखेतदेखि मङ्गलसेन, मङ्गलसेनदेखि सिलगढी, सिलगढीदेखि स्याउले, स्याउलेदेखि सातबाँझ र सातबाँझदेखि झुलाघाटसम्ममा विभाजन गरिएको छ। यो राजमार्गलाई हाल 5 खण्डमा विभाजन गरेर काम अगाडि बढाइँदैछ। यो राजमार्गले पार गरेर जाने सहरहरूको बारेमा त सबैलाई थाहा छ, तर यो राजमार्गले धेरै लोकप्रिय बस्तीहरूलाई पनि पार गर्छ। च्याङथापु, गोपेटार, सङ्क्रान्ति बजार, बसन्तपुर, हिले, जरायोकोट, हलेसी, घुर्मी, खुरकोट, नेपालटार, दाप्चा, नौबिसे, गुजरी, बैरेनी, कुरिन्टार, मुगलिन, अबु खैरेनी, डुम्रे, दुलेगैँडा, खैरेनीटार, बुर्तिबाङ, काँक्री, रुकुमकोट, चौरजहारी, दुल्लु, राकम, कर्णाली, विनायक, साफे बगर, खोडपे, पाटन जस्ता बस्तीहरू पर्छन्। यसका साथसाथै मध्य पहाडी राजमार्गले थुप्रै अन्य ससाना बस्तीलाई पनि जोड्छ। त्यसमध्ये कुनै अन्य सडक वा राजमार्गका जङ्सन समेत रहेका छन्। आर्थिक वर्ष 2064-65 मा भौतिक योजना तथा निर्माण मन्त्रालयले तयार गरेको मध्य पहाडी राजमार्गको रेखाङ्कन प्रस्ताव विक्रमसम्म 2065 फागुन 26 को मन्त्री परिषद बैठकले अनुमोदन गरेको थियो। सरसर्ती हेर्दा यो रेखाङ्कन पूर्ण रूपमा नयाँ नभई पहाडी जिल्लामा हाल सञ्चालनमा रहेका विभिन्न राजमार्ग वा सडकका थुप्रै खण्डलाई समेट्ने गरी गरिएको देखिन्छ। यसको उद्देश्य सकेसम्म चाँडो पूर्वी पहाडदेखि पश्चिम पहाडसम्म पहाडै पहाड पहुँच पुर्याउने देखिन्छ। यसो गर्दा कुनै कुनै ठाउँमा बढी नै घुमौरो गरी रेखाङ्कन भए जस्तो पनि देखिन्छ। यस राजमार्गमा 12वटा नमुना सहर बनाइँदैछ। उक्त सहरहरूमा पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुरकोट, धादिङको बैरेनी, तनहुँको डुम्रे, बागलुङको बुर्तिबाङ, प्युठानको भिङ्ग्री, रुकुमको चौरजहारी, सुर्खेतको भेरीगङ्गा, दैलेखको राकम कर्णाली, आछामको साफेबगर र बैतडीको पाटन पर्छन्। मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर पनि बिछिने काम भइरहेको छ। यसै कुराबाट थाहा हुन्छ कि यस आयोजनाको कारण दुर्गम ठाउँमा अवस्थित गाउँहरूमा विकास हुन्छ।
मध्यपहाडी लोकमार्ग नेपाल सरकारको आन्तरिक स्रोत र साधनबाट सम्पूर्ण खर्च बेहोर्ने गरी निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजना हो। सरकारले प्रत्येक वर्ष लोकमार्गका लागि बजेट छुट्याउँछ। इन्जिनियर, प्राविधिक र परामर्शदाता कम्पनी पनि नेपालकै छन्। पुँजीगत खर्च कम भएको रिपोर्टहरू सार्वजनिक भइरहेको बेला मध्यपहाडी लोकमार्गले भने 100% वित्तीय प्रतिशत हासिल गरेको छ। सरकारले यस आयोजनाको लागि आर्थिक वर्ष 77-78 मा 8 अर्ब 27 करोड विनियोजन गरेको छ। यो त थियो मध्यपहाडी लोकमार्गको विवरण। साथीहरू, मैले यस राजमार्गको पछिल्लो अपडेटबारे जानकारी लिन सडक विभागको वेबसाइटमा गएको थिएँ, तर त्यो साइट खाली भेटियो। यसैगरी मध्यपहाडी लोकमार्गको साइट पनि खाली नै भेटियो। त्यसैले म सरकारलाई यस्तो आयोजनाहरूको बारेमा जानकारी र अपडेट वेबसाइटमा हालिराख्न अनुरोध गर्दछु। यसले हामी जस्ता मान्छेलाई मात्र नभएर नेपालका आम नागरिकलाई पनि धेरै मद्दत पुग्नेछ। समाचार सञ्जाल अनुसार यो आयोजनाको काम तीव्र गतिमा भइरहेको बेला यस आयोजनालाई केही दिन अगाडिसम्म भएको लकडाउनले धेरै असर गरेको छ। पश्चिमी भागमा भने 60% काम सम्पन्न भइसकेको छ। यो राजमार्गको काम आर्थिक वर्ष 2079-80 मा सम्पन्न हुने पनि समाचारमा आएको छ। साथीहरू, यो त थियो मध्य पहाडी राजमार्ग वा पुष्पलाल लोकमार्गको बारेमा विस्तृत विवरण र तपाईहरुलाई कहिलेसम्म यो राजमार्ग बन्ला जस्तो लाग्छ कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।